2082 साउन 19 गते माओवादी केन्द्रको स्थायी समिति बैठकले नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गर्यो। हुन त केही वर्षदेखि नै यी दुई पार्टीबीच एकताको चर्चा नचलेको होइन। नेकपासँगै एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीसँग पनि पार्टी एकता गर्ने प्रयास माओवादीले गरिरहेको छ। स्थायी समितिको पछिल्लो निर्णयपछि भने माओवादी एकताका लागि तात्तिए जस्तो देखिन्छ, किनकि नेताहरूबीच भेटघाटको श्रृङ्खला निकै बढेको छ। नमस्कार, म खेम रिसाल। यसअघि एकतालाई लिएर सुस्त देखिएको माओवादी किन एकाएक अग्रसर भयो? नेकपासँग मात्रै होइन, एकीकृत समाजवादीसँग छिट्टै एकता गरिहाल्ने मुडमा माओवादी किन पुग्यो? आउनुस् रातो पार्टी एक्सप्लेनरमा यसबारे चर्चा गरौँ। 2082 असार 7 गते नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव माओवादी अध्यक्ष प्रचण्डलाई भेट्न नेता खड्गबहादुर विश्वकर्मासँग खुमलटार पुगेका थिए। त्यसबेला प्रचण्ड र विप्लवबीच पार्टी एकतामा भएको ढिलाइ, माओवादीभित्रको अन्तर्विरोध लगायतका विषयमा छलफल भयो। भेटवार्तापछि नेकपा प्रवक्ता विश्वकर्माले माओवादीकै कारण तत्काललाई एकता टरेको निष्कर्ष निकालेको प्रतिक्रिया दिएका थिए। माओवादीभित्रको अन्तर्विरोध र प्रचण्डकै अनिच्छाका कारण एकता सम्भव नभएको निष्कर्ष थियो। जबकि नेकपाले केन्द्रीय समिति बैठकबाटै माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेको थियो। तर अहिले माओवादीले स्थायी समिति बैठकबाटै नेकपासँग एकता गर्ने औपचारिक निर्णय गरेसँगै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ भेटघाटको दौडधुपमा लागेका छन्। उनले विप्लवदेखि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसम्मलाई भेटिसकेका छन्। यस्ता भेटमा खास कुरा चाहिँ के हुन्छ त? दुवै पक्षका नेताहरू पार्टी एकताका सैद्धान्तिक आधारबारे छलफल भइरहेको बताउँछन्। साउन 21 गते श्रेष्ठले विप्लवसँग 1 घण्टा छलफल गरे। त्यसबेला श्रेष्ठले वैचारिक र सैद्धान्तिक आधार खोजिएको तर एकताको ठोस निष्कर्षमा नपुगेको बताएका थिए। झलनाथ र घनश्यामसँगको छलफल पनि यसै विषयमा केन्द्रित भएको बताइन्छ। यी सबै कुराले माओवादी केन्द्रलाई पार्टी एकता गरिहाल्ने हतारो देखिन्छ। पहिले पटक पटक पन्छिएको माओवादी अहिले किन हतारोमा छ त? मुख्य कुरा विचार मिल्ने दलहरूसँग एकता गरेर प्रचण्डको आफू थप बलियो भन्ने मनसाय हुन सक्छ। पार्टीभित्र पनि दबाब झेलिरहेका उनी नेकपा र एकीकृत समाजवादीलाई भित्राएर थप बलियो हुन चाहन्छन्। यति मात्रै होइन, अहिले देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेलाई पनि चुनौती दिन सक्ने क्षमता बढाउने माओवादीको चाहना हुन सक्छ। माओवादीको त यो चाहना भयो, तर के नेकपा र एकीकृत समाजवादी पनि तयार भइहालेका छन् त? तीन पार्टी, अझ भनौँ महेन्द्र राय यादव नेतृत्वको नेसपा सहित चार पार्टी बीच नै एकता हुने कुरा लामै समयदेखि चल्दै आएको छ। यसमा कतिपय आन्तरिक कारणले उनीहरूबीच एकता प्रक्रिया अघि बढ्न सकेन। अब पनि ठ्याक्कै एकता भइहाल्छ भन्ने आधार चाहिँ माओवादीले दिन सकेको छैन। नेकपाले एकताको निर्णय गरिसक्दा माओवादीले कुनै हतारो देखाएन, किनकि माओवादीको प्राथमिकता त्यसबेला सरकारमा थियो। कङ्ग्रेस र एमालेलाई चिढ्याउन ऊ चाहँदैन थियो। अहिले माओवादी सरकारमा छैन, यस्तोमा प्रचण्डलाई आफू कमजोर भएको महसुस भइरहेको छ। यस्तो बेला नेकपासँग एकता गरेर आफ्नो शक्ति बढाउन खोजिरहेका छन् उनी। साथै एकीकृत समाजवादी र नेसपासँग पनि एकता भए संसदीय राजनीतिमा पनि थप फाइदा पुग्ने माओवादीको आकलन हुन सक्छ। माओवादी त एकता प्रक्रियाका लागि दौडधुपमा लागिसकेको छ, तर अरू पार्टीको अवस्था चाहिँ के छ त? नेकपा समान विचार र सिद्धान्त मिल्नेसँग एकता हुनु स्वाभाविक नै भएको बताउँछ, तर विचार, सिद्धान्त, दर्शन, कार्यदिशा र कार्यक्रममा सहमति नभएसम्म पार्टी एकता हुन नसक्ने यो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको भनाइ छ। पार्टीको केन्द्रीय समिति बैठकले नै यसबारे निर्णय गर्नेछ। नेकपा महासचिव विप्लव गत साउन 6 गते काठमाडौँ आउँदा प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतसँग एक चरण छलफल गरेर कपिलवस्तु फर्किए। उनले त्यसबेला माओवादीका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनसँग समेत भेट गरे। यसले तीन पार्टीबीच केही न केही भइरहेको चाहिँ सङ्केत गर्छ। अब एकीकृत समाजवादीको पनि कुरा गरौँ। माओवादी स्थायी समिति बैठकको केही दिन अघि मात्रै प्रचण्डले माधव नेपालसँग लामो भेटवार्ता गरेका थिए। स्थायी समिति बैठकमै उनले एकीकृत समाजवादीसँग एकता प्रक्रिया सकारात्मक रहेको बताएका थिए। तर एकीकृत समाजवादी अहिले आन्तरिक तनावमा छ।
पार्टीका दुई शीर्ष नेता माधव नेपाल र झलनाथ खनालबीच दूरी बढेको देखिन्छ। पछिल्लो साता दुवै नेताको आरोप प्रत्यारोपले राष्ट्रिय राजनीति नै तातेको थियो। अब यस्तो बेला माओवादीसँग एकता प्रक्रिया अहिले नै सहज ढङ्गले अगाडि बढ्ला भनेर भन्न सकिन्न। पार्टी अध्यक्ष माधव नेपाल माओवादीसँग एकता गरिहाल्न सकारात्मक छन्। सम्मानित नेता झलनाथ खनाल पार्टी एकताको विपक्षमा नभए पनि सैद्धान्तिक कुरा हल नभई हतारिएर एकता गर्न नहुने मत राख्छन्। खनालको लाइनसँग महासचिव घनश्याम भूषाल पनि सहमत छन्। त्यसैले आन्तरिक तनावको समाधान नभई एकीकृत समाजवादीले एकता प्रक्रिया सुरु गर्ला भन्न चाहिँ सकिँदैन। एकताको कुरा भइरहेको अर्को पार्टी हो, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी अर्थात् नेसपा। हुन त यसअघि डाक्टर बाबुराम भट्टराईसँग छुट्टिनु अगाडिबाटै नेसपा र माओवादी बीच एकता गर्ने कुरा भएको थियो। पछि आन्तरिक तनावले बाबुराम र महेन्द्र छुट्टिए। बाबुराम अहिले नेसपा नयाँ शक्तिको अध्यक्ष छन्। बाबुरामको पार्टीसँग एकताको च्याप्टर क्लोज भइसकेको छ भने महेन्द्रको नेसपासँग पनि माओवादीको एकता अघि बढिहालेको छैन। बरु गङ्गा श्रेष्ठसहित यसका केही नेता माओवादीमा समाहित भएका छन्। निष्कर्षमा यति भन्न सकिन्छ, माओवादी केन्द्र वामपन्थी विचारधारा राख्ने दलहरूसँग एकता गरिहाल्न लालयित छ, तर प्रक्रियाप्रति भने पहिले जस्तै सिरियस नहुने हो कि भन्ने आशंका कायमै छ। किनकि पटक पटक एकता गर्ने कुरा हुन्छ, नेताहरूबीच भेटघाट पनि हुन्छ, ठोस निष्कर्ष चाहिँ निस्किएको देखिँदैन। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।